ज्यू। र दूतावासबाट आज हामीलाई यस कार्यक्रमलाई निर्णय क्षमता सम्पन्न बनाउँछ र यसै गरी यो कुनै पनि व्यक्तिगत सशक्तिकरण मात्र नभई सामाजिक, आर्थिक, राजनीतिक र कानुनी क्षेत्रमा महिला समान अवसरको प्रत्याभूति गर्ने एक अभियान पनि हो। जब महिलाले आफ्नो अधिकार प्राप्त गर्छिन्।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजका यस सभापति महोदय, साथै विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका ज्येष्ठ प्रमुखज्यूहरू, साथै मेरा प्रतियोगी साथीहरू, साथै आज यस कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज 105औं नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म विनिता परियार, सनातन गौ संरक्षण अभियान युएईको तर्फबाट स्वीकार्नुहोला। विशेष गरेर आजको हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ नारी महिला सशक्तिकरण र नेतृत्व विषयमा आधारित रहेर म आफ्ना भनाइहरू राख्न गइरहेकी छु। पक्कै पनि महिला आत्मनिर्भर भएर, आत्मविश्वास गरेर, सक्षम भएर निर्णय लिन सक्नु नै महिला सशक्तिकरण हो जस्तो हो। जसरी हामीले स्वयं आफूले निर्णय गरेर अगाडि बढ्न सक्छौँ, तब मात्रै हामी अगाडि बढेर ठुला ठुला सभा समारोहमा सहभागिता जनाउन सक्छौँ भन्दै आज पक्कै पनि हामी अगाडि बढ्नको लागि हामीलाई हाम्रो परिवारको, हाम्रो समाजको, राष्ट्रको जरुरत हुन्छ। जसरी हाम्रो परिवारले हामीलाई साथ दिनुहुन्छ, त्यसै गरी हामीले हामीलाई निर्भर बनाएर आत्मविश्वास गरेर आफ्नो स्वयं आफू मात्रै नभएर आफ्नो परिवार समाज मात्र नभएर सिङ्गो राष्ट्र नै हामीले सिङ्गो राष्ट्रको लागि नै हामीले केही योगदानपूर्ण काम गर्न सक्छौँ भन्दै र हामीले विभिन्न किसिमका आज भन्दै म नेतृत्वतर्फ जान चाहन्छु। नेतृत्व भन्ने बित्तिकै हामीले आफूभित्र रहेका क्षमताहरूलाई अभिवृद्धि गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर अगाडि बढेर आफ्ना आफूभित्र लुकेर रहेका प्रतिभाहरूलाई अगाडि बढाएर अगाडि प्रस्तुत गर्न सक्नु नै हामीभित्रको एक त्यसलाई म नेतृत्व भनेर बुझ्दछु। यति भन्दै आज महिला सशक्तिकरण र नेतृत्व एक विकल्प मात्र नभएर आवश्यकता हो भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
परियारज्यू भर्खरै मात्र कन्ट्री म्यानेजर युएई नेपाल एयरलाइन्सका दिपेन्द्र आगमन भएको लागि हार्दिक अनुरोध गर्दछु। कृपया स्वयंसेवक साथीहरूले उहाँलाई।
समाजको लागि, राजनीतिको लागि पनि अगाडि बढेर कार्यहरू गर्नुहुन्छ भन्ने त्यसरी नारीलाई नेतृत्व गर्नको लागि सिकाइएको पनि छ। र एउटा असल नारी भनेको असल नारीले एउटा देशको लागि छोरा दिन्छन्, छोरी दिन्छन्। एउटा असल नारी हुन धेरै नै आवश्यकता छ। नेपोलियन बोनापार्टले पनि भनेको छ, एक असल आमाले छोरीलाई असल राष्ट्र दिनेछ भनेको छ। एक असल नारी हुनको लागि, एक असल आमा हुन, आमा भई पनि एउटा राष्ट्रलाई पनि साथ सहयोग दिन्छ भनेर पनि भनिएको छ। नारीहरू हरेक क्षेत्रबाट सशक्त हुन, आर्थिक, सामाजिक हरेक क्षेत्रबाट सशक्त हुनको निम्ति आफूलाई मजबुत तरिकाले ल्याउनको निम्ति हरेक क्षेत्रमा आबद्ध रहन जरुरी छ। घर चुलो चौका मात्रै नभएर बाहिर पनि निस्किएर आफूहरूले कार्यहरू गर्दै, साथ सहयोग गर्दै नारी बलियो हुनु भनेको पुरुष पनि बलियो हुनु जरुरी छ। पुरुष बलियो हुनुभयो भने जहाँ पुरुष बलियो छ त्यहाँ नारी पनि बलियो छ। त्यो नारी मात्रै बलियो भएर यो गाउँ समाज विकास हुँदैन।
यो भान्से हेर न, तिमीले चुलो र चौकोमा बाँधेर राखेकी यो भान्से आज अर्काको राष्ट्रमा समेत आफू बन्न सकेकी छे। आज अर्काको राष्ट्रमा समेत आफू बन्न सकेकी छे। नराम्रो लाग्दा सिधै मुखमा भन्न सकेकी छे। इज्जत नगर्नेलाई पन्छाउन र, इज्जत नगर्नेलाई पन्छाउन र माया गर्नेलाई गन्न सकेकी छे। हेर न, हेर न आँगनमै, हेर न त्यो सानो आँगनमा बसेकी लक्ष्मी।
8:30 बजीतिर भिडियो।
हामीलाई सबैभन्दा ठुलो चाहिँ शिक्षाको आवश्यकता पर्छ भनिन्छ। हाम्रो बाहरूले चाहिँ सरस्वतीको पूजा गर्न सिकाउनु भयो, देवीलाई पूजा गर्न सिकाउनु भयो।
महिला सशक्तिकरण र नेतृत्व। महिला भनेको महिला किन एक्लै एउटा महान महान शक्तिबाट अवसर पाए पनि महिला कहिले पनि पछि पर्दैन, किनभने महिला एउटा घर चलाउन सक्ने महिला र एउटा समुदाय चलाउन। उहाँहरूलाई हामी महिलाहरूलाई आधी घन्टा लेट भयो भने सवाल, किन लेट भयो, यति बजे कार्यक्रम सकिने थियो, किन लेट आइस भनेर सवाल गरिन्छ। त्यसैले हामी आफूमा भएका प्रतिभालाई खुम्चाउँदै चुलो चौकोमै सीमित हुन बाध्य भएका छौँ। अब दिदीबहिनी हो, हामी सीमित चुलो चौकोमा हुने होइन, हामीहरू आफ्नो प्रतिभा, आफूभित्र लुकेको शक्तिलाई देखाउनुपर्छ, आफ्नो शक्ति र आफ्नो हक अधिकारको लागि लड्नुपर्छ, एउटा नेतृत्वको विकास गर्नुपर्छ भन्दै म नारी दिवसको अवसरमा राखी।
आर्थिक सम्पूर्ण तहमा प्रबल र क्षमतावान बनाउनु नै नारी सशक्तिकरण हो। वास्तवमा हामी धेरै ठुलो उदाहरणलाई लिइरहन जरुरी छ। जानकारी भएको सबैलाई अवगत भएको शब्द नारी, नारी र समाजसीन सम्पूर्ण पदाधिकारी, यो कार्यक्रमको शोभा बढाइदिन आउनुभएका सम्पूर्ण सहभागी मित्रहरू नागरिकता दिन सकेको छैन। एक वर्ष अगाडिको कुरा भयो, एकदमै भएको छ, यहाँहरू यहाँसम्म पुग्नु भएको छ, अझै किन छाउपडी गोठमा मान्छेहरू मरिरहेको छन् होइन? यो कुरा।
प्रमाणपत्र र आफ्नो मायाको चिन्ह नलिकन कृपया
अतिथिज्यूहरू र निर्णायक मण्डल र उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजुभाइमा म जमुना परियार, कास्की आदर्श समाज र अहिलेको 21औं शताब्दीमा महिला दिदीबहिनीहरू हिजोको जस्तै एकदम पिछडिएको अवस्था चाहिँ छैन। अहिलेको अवस्थामा कैयौँ महिला दिदीबहिनीहरू शिक्षित हुनुहुन्छ, राजनीतिक, आर्थिक, सामाजिक रूपमा सबल पनि, निर्णयहरू स्वयं आफै गर्न पाउने अधिकारलाई नै, प्रक्रियालाई नै धरती महिला जननी, महिला आमा र महिला श्रीमती र छोरी भनेर चिन्दछौँ। र सशक्तिकरणको अर्थ रहेको छ महिलालाई सम्पूर्ण अधिकारहरू सहित सुनिश्चित गरेर उसमा भएका, महिलामा भएका लागि केही भन्नुपर्छ भन्ने आशाको साथ आएकी छु। आजको यस महिला सशक्तिकरण र नेतृत्व भन्ने शीर्षकमा जस्तो पिछडिएको देशमा महिलाहरूमा भएका कैयौँ समस्याहरूलाई समाधान गर्नको निम्ति महिलाहरूका सम्पूर्ण समस्यालाई सम्बोधन गर्दै, अन्त्य गर्दै र महिलाहरूलाई सक्षम बनाएर राजनीतिक, आर्थिक, सामाजिक र नेतृत्व गर्ने पदसम्म पुर्याउने, आर्थिक अवस्थामा पनि सुदृढ आउने र घर परिवारमा पनि सक्षमता, सबै चिजमा खुसियाली, सुख हुने आवश्यकतासहित यो सशक्तिकरणको अभियान सुरु गरिएको थियो। नेतृत्व गर्ने पद,
सक्ने एउटा क्षमता बनाएको छु, त्यसमा म धेरै नै खुसी भएको व्यक्त गर्दछु। र महिला सशक्तिकरणको
नेतृत्व गर्ने पदमा महिलाहरू पुग्यो भने देशको आर्थिक पुग्यो भने महिलाहरूले।
नेपाली समाज युएलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र धारा दुध पिलायो आमा, 9 महिना कोखमा राखी 10 धारा दुध पिलायो आमा, धेरै छोरी जन्माई अलक्षिणाई भन्ने समाजमा, धेरै छोरी जन्माई अलक्षिणा भन्ने समाजमा डटेर आज मलाई सक्षम बनायो आमा। तिम्रो पाउमा फुल पुष्पगुच्छा राखी 10 हार्दिक नमन गर्न चाहन्छु आमा। 10 धारा दुध पिलाएकोमा तिमीलाई दिने भने।
शुभकामना व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा यस नारी दिवसको शुभकामनाको कन्फिडेन्स अगाडि बढ्दै जाओस् भन्ने पनि वक्तित्व अतिथिगण लगायत।
लिएर यहाँबाट बिदा हुनुहोला। गीता सारू सनातनी, कृपया गीता सारू सनातनीजी अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यसै गरी रक्षा गएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु बस्दिनु होला। द्वितीय र तृतीय हुनुभयो। यसै गरी आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला।
कल्पना राईज्यू कृपया अगाडि आएर आजको यस कार्यक्रमको गीतमारी खाँड कृपया आफ्नो अमूल्य समयलाई अतिथि खुम्बु झा कृपया अगाडि आएर आफ्नो गिफ्ट ह्याम्पर लिइदिनु होला। खुम्बु झा जमुना आएर आजको यो कृपया अतिथि नेपाली समाज सरी नेपाली
परराष्ट्र सेवा प्रवेश गरेँ नि, त्यतिखेर सम्भवतः परराष्ट्र सेवामा गनेर 4-5 जना महिला हुनुहुन्थ्यो। हामी 67 सालको ब्याच, जब हाम्रो चाहिँ खुल्ला प्रतिस्पर्धाबाट 28 जनाकोमा 14 जना महिलाले नाम निकाल्यौँ नि।
जानकारी गराउँदै
यस कार्यक्रम लागि हुनुभएका महिलालाई त्यो नेतृत्व स्थापित गर्न, आफ्ना आवाजलाई पुर्याउनको लागि
प्रतियोगी भाइ बहिनीहरूलाई हजुर। के भन्नाले चाहिँ फेरि भन्ने।